Hello guys, welcome back to my YouTube channel. अनि आज चाहिँ म बैतडी आएको छु मेरो गाउँमा। अनि आज म तपाईहरूलाई मेरो गाउँ नानीगाड भन्ने ठाउँलाई देखाउँदैछु। सो सबैजना ध्यान दिएर राम्ररी हेरिदिनु होला। मैले हाम्रो गाउँको सबै यताउता सबै घरहरू देखाएको छु, यताबाट देखिने गाउँ पनि देखाएको छु। सिल्ङा, नानीगाड, बजुरकोट, सबै देखिने जति सबै देखाएको छु। सबजना हेर्नुहोला, हाम्रो गाउँको मान्छेहरूले सबैजनाले हेर्नुहोस् है त।
A new wind is blowing today. I think I can see the shore. It was so dark yesterday.
So भ्लगिङको starting चाहिँ मेरै घरबाट हुन्छ र यो अगाडि देखिने घर मेरो हो। र अब हामी मेरो घर अगाडिको दृश्य हेर्छौँ है। मेरो घर चाहिँ नानीघाट भन्ने ठाउँमा पर्छ। अनि हाम्रो नानीघाट तपाईँहरूले हेर्न सक्नुहुन्छ यता। यहाँ चाहिँ एकदमै राम्रो अन्नहरू फल्छ होइन, गहुँहरू भएका छन् अहिले भर्खर। अनि त्यसपछि हामी अहिले घुम्न आएका छौँ, डाँडापाखाहरू घुम्न आएका छौँ यता है। ल सो गाइज, अहिले चाहिँ हामी यता जाँदैछौँ होइन। यहाँबाट एकदमै राम्रो दृश्य देखिन्छ है, एकदमै वाउ दृश्य देखिन्छ। धेरै ठाउँहरू, डाँडाकाँडाहरू, रोडहरू, एकदमै राम्रो गाउँ देखिन्छ। कमन ल। सो गाइज, अब तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदमै राम्रो ब्युटिफुल प्लेस। यता ए गाडी आउँदैछ, यता हो, यहाँबाट गाडी पनि आउँदैछ त्यो। ए अझै उतै छ, हेर्न सक्नुहुन्छ। एकदम अलि दुर्घटना हुने ठाउँ पनि हो होइन यता। यहाँ हाम्रो गाडी पनि झरेको थियो तल। यहाँबाट उता जाने पर्मिसन त छैन होला,
रातितिर भूत आउँछ साथीहरू यहाँ त।
यहाँभन्दा उता जाने पर्मिसन हामीले पाएका छैनौँ होइन। तर राम्रो ठाउँ छ यहाँ पनि। उताबाट गाडी आउँदैछ। अलिकति त देखाउँछु। यतापट्टि चाहिँ हाम्रो यहाँ होइन, यो पुरा सिल्ङा एकदम लाइट लागेर त्यस्तो राम्रो हामीले भिडियो खिच्न पाएका छैनौँ होइन। यहाँबाट स्टार्ट हुन्छ, यहाँबाट तलसम्म छ होइन। यो सिल्ङाको एरिया भयो। त्यसपछि यो पल्लो डाँडो देखिने छ, यहाँबाट अर्को हुन्छ। एन्ड जाम यो हो,
ब्लगरलाई हामी साथमा लिएर आएका छौँ आफ्नो गाउँ घुमाउन। यो चाहिँ सिंहमा पऱ्यो। दाजुको घर चाहिँ कहाँ हो र कमेन्ट गरिहाल्नु होला।
यो एरिया चाहिँ हाम्रो डाँगामा भन्छन् I think होइन। अनि सानो छँदा यहाँ हामीले धेरै खेलेको थियौँ है। फर्स्ट फर्स्टमा रोडहरू आउँदाखेरि यहाँ धेरै नै खेलेको हामीले। अनि त्यसपछि यहाँबाट चाहिँ हाम्रो गाउँ एकदम राम्ररी देखिने रहेछ। ओ my God, ओ my God, यस्तो राम्रो देखियो हाम्रो नानीगाडको एरिया है। यहाँबाट मजाले देखाउन सकिन्छ। सो यो नानीगाडको एरिया हो होइन। यहाँ फर्स्टमा चाहिँ हामी सबभन्दा माथिबाट देखाउँछौँ नानीखालीबाटै। यहाँ चाहिँ हाम्रो नानीखाली भन्ने ठाउँ हो। यहाँ एउटा घर छ हाम्रो सरहरूको घर, त्यहाँ बस्नुहुन्छ। अनि यता कता हो, एक मिनट,
कता कता चाहिँ?
हाम्रो रिङ्कु दिदीको घर छ यता माथि। यो रिङ्कु दिदीको घर हो। अनि त्यसपछि यहाँ बिचमा घरहरू छन्, देखिँदैन रुख लागेर होइन। त्यसपछि
तर चाहिँ यो हाम्रो गाउँ एकदमै राम्रो प्यारो छ होइन।
यहाँ पनि धेरैजनाको घरहरू छ। यहाँ चाहिँ हाम्रो सुनिताको घर भयो, कमला दिदीको घर भयो, अरू प्रेम दाईको घर भयो होइन।
अनि यहाँ पनि रोशन दाईहरूको घर भयो, फुलमाया दिदीको घर भयो। यहाँ हाम्रो बहिनी चाहिँ उता उभिराखेको छ यो घरमा होइन, निशा नेहा चाहिँ उभिराखेको छ। यो हाम्रो अस्मिताको घर भयो। यहाँ हाम्रो धेरै मान्छे हुनुहुन्छ, सबैको घर छ यता। अनि यो चाहिँ मेरो घर हो होइन, टाढाबाट कस्तो देख्यो बट यो यहीँनिर मेरो औँला कहाँ छ, यो मेरो घर। अनि त्यसपछि यो निरजको घर, यतापट्टिको निरजको घर, यो र यो एउटै घर हो है। एन्ड यहाँ चाहिँ एकदमै राम्रो देखिने रहेछ नानीघाटको दृश्य, कस्तो राम्रो देखिने। यो चाहिँ हाम्रो बिचाखण्ड भन्छन् होइन, यो एरियामा चाहिँ बिचाखण्ड भन्छन्। अनि यहाँ चाहिँ के छ भने मेन यहाँ चाहिँ हाम्रो गाउँ भयो, मकै भयो, एकदमै राम्रो फल्छ होइन यहाँ चाहिँ। अनि त्यसपछि यहाँबाट मान्छेहरूले हेर्दैछन् गाइस, मलाई कस्तो अप्ठ्यारो लाग्यो है। यहाँ चाहिँ हाम्रो गाउँ चाहिँ काटेर काट्दैछन् होइन हाम्रो छिमेकी। एन्ड यस्तो राम्रो भएको छ है, बिचाखण्डको गाउँ भन्छन् हाम्रो, एकदम राम्रो हुन्छ यहाँ चाहिँ। अनि त्यसपछि यो एरियामा पनि राम्रै हुन्छ गाउँ, तर यसपालि चाहिँ त्यस्तो राम्रो भएको छैन, तलकोमा चाहिँ छ। अनि हामी चाहिँ अहिले मल्लीपारबाट डाँडामा भन्ने ठाउँमा छौँ है। अनि त्यसपछि हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन, रुखलाई स्टाइल गर्नु। हामी चाहिँ भ्लग बनाउनुको लागि नै आएको हो होइन। हेला नि ल, यहाँ हाम्रो गाउँ काट्दैछन् होइन, कस्तो देखिँदैन यहाँबाट रुख लागेर। ओके, यो चाहिँ हाम्रो एकदमै राम्रो ठाउँ हो होइन, बद्रुकोट भन्ने ठाउँ। मेरा धेरैजना साथीहरू हुनुहुन्छ यताबाट, तर घर चाहिँ देखिँदैन, बट आफ्नो एरिया चिनिहालिन्छ नि। हेर्नुहोस् है है है। अब चाहिँ सो तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ हाम्रो यस्तो गाडीहरू चल्छ, बसहरू पनि आउँछ, बसको पनि निकाल्छौँ हामी होइन। अहिलेलाई चाहिँ हाम्रो जीवलाई स्वागत गरौँ होइन। कुनै पार्टी हो जस्तो लागिराखेको छ है, कुनै बिहेको पार्टी हो जस्तो लागिरहेको छ। जसको भए पनि मेरो युट्युबमा गएर हेर्नु होला होइन। आज कति गते हो, वैशाख 1 गते खिचेको भिडियो। फेसबुकमा फलो गर्नु होला, युट्युबमा सब्सक्राइब गरिदिनु होला। र एउटा अर्को कुरा देखाउँछौँ हामी होइन, एउटा अर्को कुरा देखाउँदैछौँ हामी, त्यो कोइरालो भन्नेको कसले चिन्नुहुन्छ भनिसके त्यहाँको चिन्नुहुन्छ
टिकटकमा पनि एकचोटि हेरिदिनु होला है। यहाँ त आजभोलि कसैले काटेर लग्यो होला खै, चोर्ने मान्छेहरू पनि गाउँतिर धेरै हुन्छ,
हो त। कोइरालोको तरकारी मिठो हुन्छ, अचार पनि है। अरू लालीगुराँसहरू त पनि थाहा।
देख्न पाइँदैन होइन साथीहरू। उता जङ्गलमा जानुपर्छ, त्यहाँ जान अलि डर लाग्छ होइन, एक्लै एक्लै जान पाउँदैन रे। कोही छैन हाम्रो यहाँतिर त। यो हेर्नु न, हेर यस्तै डाँडा पाखा हो होइन
बजुरकोट। सो गाइज, अब म तपाईँहरूलाई हाम्रो एकदमै गाउँमा रहेको एकदमै रहस्यमय गुफा देखाउन जाँदैछु। कम अन गाइज, बनाइ। अब यहाँ चाहिँ हाम्रो सुन्नमा आएको छ होइन, त्यहाँ दुलोबाट चाहिँ कुनै अर्को ठाउँमा पुगिन्छ अरे होइन। तर कति मान्छेहरू गएका पनि छ, हामी चाहिँ गएको छैनौँ, फर्स्ट टाइम जाँदैछु म पनि त्यो नजिकै। सो सबैजना जाउँ सँगै है त। ल सो गाइज, अब म तपाईँहरूलाई एकदमै रहस्यमय गुफा देखाउन जाँदैछु होइन, जो चाहिँ हाम्रो गाउँमा रहेको छ। म पनि पहिलो पटक जाँदैछु त्यहाँ, र आज तपाईँहरूलाई पनि एकदमै फर्स्ट टाइम देखाउँछु। यहाँ चाहिँ सुन्नमा आएको छ यो गुफा चाहिँ होइन, हाम्रो प्राचीन कालदेखि रहेको छ। बुढापाकाहरूले भन्नुहुन्छ यहाँ चाहिँ हाम्रो एउटा यहाँबाट गयो भने अर्को ठाउँमा निस्किन्छ भन्ने कुरो छ होइन। अनि कोही मान्छेहरूले भन्नुहुन्छ भालु बाघहरू त्यहाँभित्र बस्छ भनेर। सो आज हेरेर जाउँ न त है त के रहेछ कुरो। अनि गाइस, म चाहिँ यो रिस्क सिर्फ तपाईँहरूको लागि लिँदैछु होइन। त्यहाँ चाहिँ सुन्नमा आएको छ बाघहरू भालुहरू पनि बस्छन् भनेर, र डाँडामा छ, जङ्गलमा छ होइन। सो हामी दुईजना मात्र छौँ, एउटा मेरो क्यामराम्यान हुनुहुन्छ मेरो अङ्कल, अनि म छु होइन। सो तपाईँहरूको लागि मात्र मैले रिस्क लिँदैछु। सो सबैजनाले राम्ररी हेरिदिनु होला, लाइक कमेन्ट सेयर गरिदिनु होला है त मेरो च्यानललाई। ल कमाउन।
साथीहरू। चाहिँ यहाँ चाहिँ दुर्घटना भएको थियो होइन, जीप दुर्घटना। तर यहाँबाट यहाँ अलि टर्निङमा अलि अप्ठ्यारो थियो होइन पहिला।
अहिले त अलिक कटिङ गरेर बस आउने बाटो बनाइसक्यो। पहिला त धेरै अप्ठ्यारो थियो कि यहाँ गाडी आउन नि नसक्ने जस्तो बाटो थियो होइन। यहाँबाट चाहिँ जीप दुर्घटना भएको तलतिर हेर्नु साथीहरू, तल खेतहरूमा पुगेको थियो गाडी, धेरै धेरै तल क्या, धेरै तल पुगेको थियो।
खोलामै पुगेको थियो होला नि तल त होइन?
खोलामै पुगेको थियो।
खोलामै पुगेको थियो होला। अनि यस्तो रोडहरू है छिटो छिटो सरकारले पनि सोच्नु पर्यो, गाउँघरको रोडहरूलाई अलिकति भए पनि राम्ररी बनाउनु पर्यो होइन। पिचहरू पछि भए पनि फर्स्टमा चाहिँ हाम्रो यहाँ डबल कटिङहरू गर्दै आयो भने राम्रो हो होइन। कोरिडोरले ल्याउँदैछ अरे कहाँ कहाँबाट रोडहरू, त्यो सबै रोडहरू चाहिँ व्यवस्थित हुनु पर्यो है। बाटो पनि गाउँघरतिर त्यही दुःख हुन्छ। अस्ति भर्खर पनि हाम्रो घर पोलतिर चाहिँ एउटा जीप नै दुर्घटना भएको थियो, त्यहाँ पनि दुईजनाको मृत्यु भयो होइन। सो यो कुरामा चाहिँ एकजनाको रहेछ होइन, मलाई थाहा थिएन, तर दुईजना सिरियस थियो त, एकजनाको चाहिँ त्यही मृत्यु भयो अनि अरूजनाहरूलाई घाइते भएका थिए।
दुईजना सिरियस।
सो रोडहरू पनि हेर्नु पर्यो।
तर यहाँ चाहिँ 6 जनाको मृत्यु भइरहेछ। यहाँ 6 जनाको मृत्यु भयो यहाँ, ड्राइभर सहित चालक चाहिँ अलि घाइते अवस्थामा फेला पारे। यहाँ माथि नै यो रुख देख्नुहुन्छ, त्यसको तल जराहरूमा परिराखेको थियो। हामीले चाहिँ धेरै सहयोग गऱ्यौँ त्यो बेला।
सो गाइज यहाँ चाहिँ हाम्रो पानी घट्ट पनि छ होइन, यो एरियामा पानी धेरै छ। यहाँ तल हेर्न सक्नुहुन्छ तपाईँहरूले, पानी घट्ट छ। पहिला पहिला मकैहरू पिठोहरू जे पनि पिस्नु थियो त्यहाँबाट लिएर आउँथ्यो पिसेर होइन। अनि त्यसपछि यहाँ पनि गहुँहरू लगाएको छ। अनि अहिले चाहिँ हामी त्यो गुफा हेर्न चाहिँ जाँदैछौँ। यो बाटो एकदम कठिन बाटो छ, यो डाँडा कटेर अनि आउँछ अर्को है। पहिला चाहिँ राम्रै थियो बाटो, अहिले चाहिँ यहाँबाट खोला आएको,
खोला आएको
माथिबाट खोला आएर चाहिँ यस्तो भएको रहेछ बाटो होइन। अब हामी यहाँ जाँदैछौँ, यहीँबाट होइन, यस्तो कठिन बाटो हिँड्दैछौँ हामी। तपाईँहरूलाई हाम्रो गाउँमा रहेको रहस्यमय गुफा देखाउनुको लागि चाहिँ हामी यो यस्तो बाटो हिँड्दैछौँ, हेर्नुहोस् त।
कस्तो लाग्यो भिरको बाटो यहाँनिर?
एकदमै थाकिसक्यौँ हामी यत्रो धेरै हिँडेर है। अझ आधी बाटो छ, गाह्रो छ गाह्रो। फाइनली बाटोमा पुग्यौँ हामी। फाइनली गाइस हामी गुफाको धेरै नजिक पुग्यौँ होइन। यहाँभन्दा पर त नजाने होला, उता माथि गुफा छ होइन, त्यही गुफा हो कि जानु नि
जानुभयो?
उता बिचन खोल्नु छ आन्टी,
नै सामान्य हो साथीहरू। हामी चाहिँ गुफातर्फ बढ्यो ल है।
बढ्दैछौँ गाइस, यस्तो दह्रो मुटु बनाएर जाँदैछौँ हामी।
एकदमै डरलाग्दो ठाउँ छ होइन, जङ्गलको नजिक रहेछ गुफा होइन। ए हेर्नु त कस्तो राम्रो ठाउँ छ होइन, देख्न त, तर डर लाग्दो छ होइन। यहाँ हाम्रो चाहिँ के भन्छन्, छोरीलाई डर लागेछ टन्नै।
तर गाइस तपाईँहरूलाई को कोले चिन्नुहुन्छ यो फल? फल नै हो होइन, गाउँतिर खानुहुन्छ माछाइन, हाम्रो यहाँ चाहिँ माछाइन भन्छन्। तपाईँहरूको त्यहाँ के भन्नुहुन्छ है? यस्तो दाना फल छ, नजिक नजिक ल्याएर हेर्नु होला। यस्तो दाना छ, यो धेरै ठुलो रुख छ
दुईटा रुख छ साथीहरू, एउटा तल अनि एउटा माथि।
र अर्को रुख पनि आउँदैछ, आउनुहोस् म अरू पनि देखाउँछु तपाईँहरूलाई। काठमाडौँमा होइन पाउको 70 रुपियाँको हो कि कतिको आउँछ, 70 रुपिस लिन्छ कोइरालोको। हाम्रो यहाँ जति खायो नि फेरि हेर्नुहोस् त, तपाईँहरूले हेर्न सक्नुहुन्छ है। यस्तो डरलाग्दो ठाउँमा आएका छौँ हामी, first time, very first time. यहाँ चाहिँ कोइरालो छ, कस्तो राम्रो हो, फोटो खिच्छु ल।
आए
जीवनमा फर्स्ट टाइम आउँदैछु म होइन यस्तो बाटोमा, यस्तो खोलाहरू चढेर ल के है।
एकदमै भिरालो बाटो होइन साथीहरू, त्यहाँ तलबाट आएका हौँ हामी। घर चाहिँ कति टाढा छ टाढा छ होइन। यहाँ बल्ल गएर छोरीले पुग्नु भयो बाटोमा।
यस गाइज, एकदमै कठिन बाटो छ यहाँ होइन। अब चाहिँ हामी ठ्याक्कै त्यो गुफाको अगाडि छौँ होइन। तपाईँ
यतै रहेको छ साथीहरू यो घर।
गाइज, फाइनली गाइज हामी एकदमै डर लागिरहेको छ। हामी चाहिँ अहिले ठ्याक्कै त्यो रहस्यमय गुफाको अगाडि छौँ होइन। यस्तो बोल्न पनि डर लागिरहेको छ। के के छ त्यहाँ, मौरीहरू पनि बस्ने रहेछ उता मह जमाएर है। है अँ त
यहाँ रहेको छ मधुमक्खीहरू चाहिँ दुईटा रहेछ त, एउटा माथि एउटा तल।
म जाउँ
ल साथीहरू हामी बिस्तारै गुफाको भित्र जान लागिसक्यो। सङ्गीता एकदमै डराइरहेछ त,
डर भइहाल्छ नि त, डर त लाग्ने कुरो भयो होइन यस्तो ठाउँमा।
कसरी जाने हो माथि? हजुरहरूको लागि मात्रै रिस्क हो यो।
योभन्दा माथि त म डरेर है।
माथि नै जानुपर्ने हो। त्यो फालिदेऊ न, त्यो फालिदेऊ,
यो
त्यत्तिको छोडिदिनु त्यसलाई,
यो त नजाने होला, नहोइन मलाई त फेरि ठिक छ।
जाइने म झौलो।
खुट्टा थर थर।
साथीहरू यहाँ डराइसकेछ मान्छे, धेरै डर लाग्दो रे, डर लागिरहेछ भन्दैछ होइन साथीहरू। दर्शकबिन यहाँ हेरिदिनु होला, लास्टसम्म हेरिदिनु होला, तपाईँहरूको लागि रिस्क।
गाइस, योभन्दा माथि त म जान सक्दिनँ है, यस्तो दुलो छ, डर लाग्यो मलाई। एकैछिन हामीले तपाईँहरूलाई देखाउनु यस्तो दुलोहरू छ है, के थाहा के पो आउँछ यस्तो रहस्यमय दुलो त कहाँ हो?
ततिर ततिर ए छाड छाड यतिर
उँभो जाने होला त्यो झन्झाला। गाइस, तपाईँहरूको लागि भनेर आएको, यहाँ म डरेर एकदमै मर्न लागिसकेँ।
ल यहाँ
माथि मेरो अङ्कल त माथि पनि गइसके है। अब कसरी चाहिँ भिडियो बनाउने?
तपाईँहरूलाई हामी चाहिँ यहाँ के भित्र के छ यसको बारेमा नजनाउन सके पनि देखाउन चाहन्छौँ।
ल त्यहाँबाट भिडियो बना आफ्नोपट्टि, यहाँबाट कहाँ भन्ने, त्यहाँबाट भन। यस्तो भिडमा गएर यति कन्फिडेन्ट भएर चाहिँ फोटो खिचिँदैछ होइन, गाह्रो छ
यहाँ त डर लाग्यो, यहाँबाट माथि जान पनि डर, धेरै अप्ठ्यारो भएर पनि जानु अब तल चाहिँ कसरी झर्ने भनेर डर लाग्यो।
हो। त्यहाँ यहाँको बाटो यस्तो छ, अब कसरी हो झरिने,
यहाँ हिँड्ने चाहिँ कसरी जाने, तल चाहिँ कसरी झर्ने, अब डर लाग्यो।
बिस्तारै आउनु।
झरे पनि कसैलाई
म एकदमै भिडमा छु, यहाँ दुलो छ, यही दुलो देखेर मलाई डर लागिसक्यो। माथिको दुलो जानुभएको छ है अङ्कल, उता देख्न सक्नुहुन्छ तपाईँहरूले। निर्जा धेरै माथि नजा है,
नजाने, धेरै माथि जानु पऱ्यो।
त्यति भएपछि पुग्यो कि भयो, यति देखाइहाल्यो नि। यहाँ चाहिँ हाम्रो मौरीहरूको घर रहेछ। यता हेर्नुहोस्, त्यहाँ धेरै नै ठाउँमा छ है मौरीहरूको घर। म यस्तो भिडमा उभिएको छु, त्यो मेरो खुट्टा कामिरहेको छ डरले। यस्तो ठाउँमा भन्नु भएन, म डराउँदिनँ क्या गाइज, इन्ट्रेस्टिङ होस् भनेर हो होइन। यस्तो बाटो चढेर चाहिँ उता निरज भयो भयो। यस्तो ठाउँमा चाहिँ ड्रोनहरू छ भने चाहिँ एकदम राम्रो है। यस्तो यो पुरै दुलो हो माथिबाट देखिने।
होइन गुफा डरहरू कस्तो कस्तो गुफाहरू चाहिँ कहाँ जान सक्यो यहाँ
यो दुलोको दर्शकबिन चाहिँ हामी भयौँ।
देखिरहेको छैन हामी त्यत्तिकै।
या एकदम डर लागिसक्यो मलाई चाहिँ, कसरी हो
मधुमक्खीहरू गौँथलीहरू
हल्का जुम गर, फेरि घटाएर मलाई देखाएँ। अब चाहिँ हामी घर जाँदैछौँ होइन। यत्रो लामो यात्रापछि हाम्रो गन्तव्यमा पुगेपछि हामी रिटर्न घर जाँदैछौँ। जाउँ।
बाटो चाहिँ यस्तो न कस्तो खालको छ हेर त साथीहरू, कस्तो क्या अप्ठ्यारो छ।
त्यही त गाइस, एकदमै डेन्जर बाटो छ, हेरेर हिँड्नुपर्छ यहाँ।
यहाँ झऱ्यो भने त लास्टै भनौँ जङ्गल, जङ्गलको बाटो हिँडेर हामी दुईजना मात्र, दुईजना
हामी चाहिँ यता दाउरा लिन आउँछौँ होइन। पहिला सानो छँदा जब म गाउँमा थिएँ, म दिदीहरूसँग आउँथेँ यता। यता यो डाँडाहरू देखिन्छ हेर्नुहोस् त, यतापट्टिको यता भयो, अनि यतापट्टि भयो होइन, के के डाँडाहरू, सिराराको डाँडा, के के चाहिँ मल्लीगाड सल्लीगाड सबै ठाउँको नाम होइन। त्यहाँ चाहिँ हामी दाउराहरू घाँस दाउराहरू गर्न आउँथ्यौँ है। अनि अरू त्यही हो गाइज, अब हामी रिटर्न घर जाँदैछौँ, ढिला भइसक्यो। भ्लगिङको चक्करमा यहाँ अलिकति लेट त भइहाल्छ नि, भ्लगिङ गरेपछि त फुल टाइम दिनुपर्छ, राम्ररी दिनु पर्यो होइन। मेन मेन कुराहरू देखाउँदाखेरि टाइम गयो, 6:30 भइसक्यो। अनि एउटा मोबाइलको चार्ज सकिसक्यो हाम्रो। तपाईँहरूले हेर्न सक्नुहुन्छ गाइज, यहाँ लाली गुराँस फुलेको छ होइन। तर यस्तो ठाउँ छ, यसरी कसरी जानु?
लाली गुराँस नै नेपाल।
नेक्स्ट टाइम म आउँछु अनि देखाउँछु तपाईँहरूलाई। यहाँ लाली गुराँसहरूको रुखै रुख छ। एक सेकेन्ड वेट, यहाँ छ, यो भयो, यता भयो, यो एरियाभरि लाली गुराँसहरू हुन्छन् है। यहाँ माथि हाम्रो के भन्छ मलाई थाहा छैन।
इसा अन्दी गाउँला हुन हान्दैन।
हँ?
अन्दी गाउँला हुन हान्दैन।
गाउँ त नै भएर भयो, यसो हाम्रो ठहर त हामी पछाडि हाल्ने भयो। न त।
मुद नापे छाट प्रविधि के क्या भयो भने।
हो। हो। छोरा लागेबाट त म गुगलमा बठेला हेर्दै हेरेँ। गुगलमा ठेला देखिन्छ भ। अनि नानगाड हालेबर, देमाणु हालेबर, देमाणु उठे नानगाडसम्म गुगल गुगल आइने भयो।
यो त कति काटी होला, म त काटिन। मेलो हरियो कति हरियान भन्यो। भएन। अझ तपाईँ त कति भयो बाटो
पठाउ गरेपछि त आउने भयो टन्नु।
यहाँलाई सिस्टम
दिएको निकालिदिनु। नेरै देखिन्छ नि मैले गाडी।